यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
कुल देवता टिभीमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यता त्यता सर्वत्र रहनुभएको छ, जय कुल देवता टिभीमा स्वागत छ। जहाँ रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, पक्कै पनि आराम सकुशल हुनुहुन्छ। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि बाह्रमास कुल देवी भगवती कालीसँग यही कामना गर्दछु। श्रद्धालु भक्तजन, सन्तान नभएर, छोराछोरी नभएर यदि हैरान हुनुहुन्छ भने अब अति महत्त्वपूर्ण भिडियो लिएर तपाईँ सामु आएको छु। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्स होला, धेरैभन्दा धेरै सेयर गरिबक्स होला। अलमा लेखेको बटनलाई दाबेर हजुर र हजुरको परिवार सामु यो भिडियो पुर्याउनु पनि होला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले अपलोड गर्ने बित्तिकै हजुर सामु के हुनेछ, नोटिफिकेसन आउनेछ। श्रद्धालु भक्तजन, सन्तान नभएर धेरै हस्पिटल गइयो, उपचार गरियो, सारा ठाउँमा गइयो, तर सन्तान नभएर वाक्क दिक्क हुनुभएको छ। यदि सन्तान ग्रह गोचर बिग्रेर पनि हुनसक्छ र शनि राहु निज घरमा भएर नौ ग्रहको कमी कमजोरी र लागु लगन दिन दशा ग्रह गोचरको भाग कमी कमजोर, कुनै देवी देवताको भरभाकलले पनि केही बाधा अवरोध हुन सक्छ, बिगारका कारणले पनि हुन सक्छन् र जीव शरीरका हरेक अङ्गले पनि हुन सक्छ। विविध कारण हुन्छन्, यसै नभनौँ। तर डाक्टर साहब पनि देखाइयो, रिपोर्ट सबै कुरा ठिक छ, केहीमा पनि प्रब्लम छैन। धेरैपल्ट डाक्टर साहब देखाइयो तर सबै कुरा ठिकठाक छ, महिनावारी पनि ठिकठाक छ, छोरा मान्छेको पनि सबै कुरा ठिकठाक छ, कुनै पनि समस्या छैन। तर देवी देवताको पूजापाठ पनि गरिन्छ, ग्रह गोचरको पनि पूजापाठ गरिन्छ, तर बच्चा बच्ची हुँदैनन्। निसन्तानले वाक्क दिक्क हुनुपर्ने सबभन्दा ठुला देवता भनेका कुल देवता हुन्। कुल देवता बिना कुनै पनि कार्य सिद्धि हुँदैन। कुल देवता मान्नु, कुलको पूजापाठ गर्नु, कुलप्रति उहाँलाई समर्पित गर्नु, सारा कार्यमा सफलता प्राप्त हुन्छ। अझ भनौँ, आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। देवी भगवती कालीको आशीर्वाद वर्षिन्छ, हर काममा उन्नति प्रगति हुन्छ। यो शास्त्रिक के हो, मान्यता पनि हो। हो श्रद्धालु भक्तजन, अब लागौँ विषयवस्तुमा। हजुरले 21 महिनासम्म एउटा काम गर्नुहोस्। यदि कुल दोष छ, कुल दोषबाट रोकिएका छन्, बच्चा बच्ची नहुने सम्भावना छ, कुलको चाहिँ दोष छ, सारा कार्यमा विफल छ भने 21 महिना पूर्णिमाको दिन यो काम गर्नुभयो भने सन्तानमा लाभ हुन्छ, कार्यमा सिद्धि, धनमा लाभ, उन्नति प्रगति हुन्छ, कुल दोष कहिले पनि लाग्दैन। 21 महिनासम्म कुलको नाममा यो काम गर्नुहोस्, सन्तानमा लाभ, धनमा उन्नति प्रगति, कार्यमा सिद्धि हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्दछ। के हो त भन्दा श्रद्धालु भक्तजन, हर पूर्णिमाको दिन, जुन पूर्णिमा भए पनि आफूले पूर्णिमाको दिन नित्य पूजापाठ गर्ने, नित्य पूजा गर्ने बेलामा तीर्थका जलहरू छर्किने, शुद्ध आफू पवित्र हुने, पूर्व दिशा र उत्तर दिशामा एउटा तामाको दियो ठिक पार्ने, दुईवटा कलश छ भने तामाको प्लेट त्यहाँ चामल राख्ने, तामाको प्लेटमाथि, चामलको प्लेटमाथि तामाको प्लेट राख्ने, त्योभन्दा माथि चामल राख्ने, छैन भने सालको टपरी राख्ने, त्योभन्दा माथि दियो राख्ने, दुईपट्टि कलश राख्ने। हो, कलशमा जल राख्ने। दुईटा कलशमा जल राखेपछि कलशमा रातो सेतो ध्वजाले बाँधिदिने, कलशभन्दा माथि छ भने जट्टा नरिवल, बरपिपल, आँपको र चाँपका पात राखिदिने। यदि छैन भने सुकेको नरिवल भए पनि हुन्छ, जट्टा नरिवल राख्नु अति राम्रो, नभए पनि सुकेको राख्दा केही फरक पर्दैन। अनि त्यो साइडमा दाहिनेपट्टि जनै र सुपारी राख्ने, सिक्का पैसा राख्ने, अनि कुल देवताको नाममा बत्ती बाल्ने। हे कुल देवता, सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। मैले कुलप्रति उहाँलाई समर्पित गरेको छु, मेरो सन्तान भएनन्, मबाट जान अन्जानमा गल्ती पो भयो कि? मान्छेको गल्ती पाइलै पछि हुन्छ, जान अन्जानमा हर गल्ती हुन्छन्, मनले नराम्रो कुरा सोचेर पनि गल्ती हुन्छ, हैन, गर्दा गर्दै पनि मिस्टेक भएर पनि गल्ती हुन्छ, आवेशमा आएर कुनै कुरा बोल्दा पनि गल्ती बोलेका हुन्छौँ, बोलीमा पनि गल्ती हुन्छ, गढाइमा पनि गल्ती हुन्छ र सोचाइमा पनि गल्ती हुन्छ। यी गल्तीलाई शुद्ध मार्गदर्शन र यो गल्तीलाई पखाल्ने एउटै उपाय हो कुलको व्रत हो। हो श्रद्धालु भक्तजन, जसले गर्दा कुलको बत्ती बाल्ने, फुल अक्षता धूप अर्पण गर्ने हैन, त्यहाँबाट गएर चाहिँ मौसम अनुसारका फलफुल अर्पण गर्ने, त्यहाँबाट गएर सेलरोटी छ सेलरोटी चढाउने, खिर छ खिर चढाउने, सधैँभरि नसके पनि फलफुल चढाउने, फलफुल पनि सकिएन भने हजुरले धूप बाल्ने। हे कुलदेवता, हजुर संसारको मालिक हुनुहुन्छ, हाम्रो वंशका राजा हुनुहुन्छ, म यो वंशको यो थरी, मेरो गोत्र यो हो, मेरो थरी यो हो, मेरो नाम यो हो, यति भन्नुहोला। अनि हजुरले के गर्नुहोला त भन्दाखेरि कुलदेवतालाई फुल अथवा धूपले जौतिलले दियोमा पूजा गर्नुहोला, धूप बाल्दिनु होला। पूर्णिमाको दिनभरि माछा मासु नखानु, व्रत हो तपाईँको हैन। माछा मासु मदिरापान नखाने, झुट नबोल्ने, दिउँसो नसुत्ने, नङ नकाट्ने, कपाल नकाट्ने, तास नखेल्ने, होरी नगर्ने, सूर्य भएसम्म दही स्याउ केरा फलफुल खाने, रोटी खाने, त्यहाँबाट गएर चाहिँ सूर्य अस्ताएपछि शुद्ध खानेकुरा दाल भात तरकारी खान मिल्छ। तर सन्ध्याकालमा हजुरले के गर्ने त भन्दा कुलको नाममा बत्ती फेरिदिने, जुन बत्ती फेरिदिइसकेपछि पञ्चपालामा 5वटा बत्ती राखेर आरती गर्ने, त्यो पनि आरती गर्ने पञ्चपाला पनि छैन भने दुनामा 5वटा बत्ती राख्ने, ओम कुलदेवता भनेर आरती गर्ने। डिस्क्रिप्सनमा हामीले भजन राखिदिएका छौँ, क्लिक गर्नुहोला, कमेन्ट बक्समा गएर हेर्नुहोला र कुलको भजन कुलको आरती लाएर घरमा आरती गुन्जाउनुहोला। आरती सकिएपछि बेलुका शुद्ध हजुरले के गर्नुहोला, दाल भात तरकारी खानुहोला। भोलिपल्ट बिहान यानि कि तपाईँले अघिल्लो दिन पूर्णिमाको दिन पूजापाठ गरेको प्रतिपदाको दिनसम्म बत्ती बलोस्। हो, अब त्यो चामल छ, जुन चामल तपाईँले गौमातालाई खाना दिनुहोस् या मन्दिरमा लगेर परिवारलाई खाना दिनुहोस्, जल चोखो पवित्र ठाउँमा राखिदिनुहोस् र फुलहरू तपाईँले के गर्नु त अथवा बरपिरुवाका पातहरू ढोकामा सिर्नु या नदीमा बगाइदिनु। नरिवल जट्टा छ भने 2-3 पल्ट त हुन्छ, सुकेको हो भने प्रसादका रूपमा खानुहोस्। हर पूर्णिमाको दिन यो काम गर्नुहोस्। जब 21 हप्ता पुग्छ, 21वटा महिना पुग्छ, 21 महिना पुगिसकेपछि सकिन्छ भने कुलको नाममा 1.25 लाख बत्ती प्रज्वलन गर्नुहोस्। अन्तिम व्रतको दिन 21 महिना पुगेपछि घरमा गुरु ल्याउनु, रुद्री पूजा होम हवन गर्नु, कुलको नाममा छर छिमेक बोलाउनु, सबैलाई बोलाएर केही सकेको चाहिँ प्रसाद ग्रहण गर्न लाउनुहोस्। जुन 21 महिना पुग्छ बाहुन जाति बोलाएर चाहिँ स्वस्ति शान्ति रुद्री पूजा होम हवन जुराएर गर्ने, 1.25 लाख कुलको नाममा बत्ती बाल्ने र भान्जा भान्जी साधु सन्त महन्तलाई केही खाना दिने, गौमातालाई केही खाना दिने, कन्या केटीलाई केही खाना दिने हो। जब सजनबिन जब 21 महिना पुग्छ अनि घरमा आज मेरो कुलको व्रत समापन भयो, आहा कुलप्रति यो मनलाई समर्पित गरेँ, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, हे कुलदेवता मबाट जान भए पनि मेरो सारा गल्ती दोष होस्, कार्यमा सफलता प्राप्त होस् भनेर कुलको नाममा भक्तिपूर्वक व्रत बसेर 21 महिनापछि यो व्रतलाई समापन गर्नुभयो भने 21 कुल पार तर्छन्, धनमा लाभ, कार्यमा सिद्धि, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ। जसले पाए त्यसले यो गर्दैन, सन्तानको लाभ हुन्छ। सन्तान नभएर हैरान हुनुहुन्छ भने कुल देवताको नाममा 21 महिना यो काम गर्नुहोस्, सन्तानको आगमन, कार्यमा सिद्धि, 12 मष्ट 18 मष्ट कुलको शक्ति बर्सिन्छ। कुलदेवता टिभी हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा ज्योति बोहरा, म नै बिदा हुन्छु। सबैको रक्षा गर, 12 मष्ट कुलदेवता।